बेला बेलामा फेरि साटो पनि खाइदिनुहुन्छ है
ए हो, त्यस्तो खतरा हुनुहुन्छ?
रेकर्ड गर्ने क्रममा अलि ढिला भयो भने अब म दिन्न गीत भन्नुहुन्छ कि।
ए
भरैको बोटनिर भरैको बोटनिर छिनमै आउँछु म तिम्रो गोठनिर, नबजाउ हातका चुरा, ए नबजाउ हातका चुरा, चुरा बज्दा समाजले चाल पाए काट्छन् हाम्रै कुरा।
नबजाउ हातका चुरा, बस्दा समाजले चाल पाए काट्छन् हाम्रै कुरा।
हजुर।
देशको लागि युद्ध गरी मर्नेलाई सलाम, देशको लागि युद्ध गरी मर्नेलाई सलाम, देशको नाश होइन विकास गर्नेलाई सलाम, देशको लागि युद्ध गरी मर्नेलाई सलाम, देशको नाश होइन विकास गर्नेलाई सलाम। जस्तो सुकै दुःख कष्ट पीडा सहेर पनि, जस्तो सुकै दुःख कष्ट पीडा सहेर पनि देशलाई निकास दिन जङ्घार तर्नेलाई सलाम, देशको नाश होइन विकास गर्नेलाई सलाम।
स्वदेशमा काम नपाएर विदेश जाने दाजु भाइलाई गोर्खे बहादुर कान्छा भनी, गोर्खे बहादुर कान्छा भनी हेला होचो हुनेहरूलाई यो देशको मायाले फर्क भन्दैछ, यो देशको मायाले फर्क भन्दैछ स्वदेशमा। हजुर।
गीत सिर्जना रमाइलोको लागि पनि गरिन्छ, चेतनामूलक, अब सकेसम्म राम्रो सन्देश, मेरो दुई चारवटा गीतले पनि भावी पुस्ताले केही सिकोस् भन्ने चाहिँ म त्यसो विचार गरेर चाहिँ लेख्ने गर्छु।
यो जस्तै भूगोलका कुरा हुन्छन्, तपाईँ रोल्पालाई सम्झिनुभयो अनि के अरे गाउँलाई सम्झिनुभयो, यहाँको सामाजिक संस्कारलाई पनि सम्झिनुभयो।
हजुर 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 हजुर
योभन्दा टाढा टाढा जानुभएको छ भौगोलिक हिसाबले, जस्तै जुम्ला हुम्लाका कुराहरू, उता के अरे मेची महालीका।
छन् छन्, एकदमै छन्। मसँग आउने गीतहरू टन्न थुप्रै लेखेर राख्छु क्या मैले चाहिँ गीत चाहिँ।
तपाईँ गीत पनि लेख्नु भएको छ त्यसरी?
म फुर्सदिलो समयमा लेखेको लेखै हुन्छु।
ए
मसँग चाहिँ साथीहरूले गीत दिनुहोस् भन्नुभयो भने मैले चाहिँ त्यो पहिल्यै चाहिँ बनाएर राखेको हुन्छु।
अब सर्जकहरूको लागि गीत सिर्जना गर्ने मात्रै ठुलो कुरा होइन, त्यसलाई बजारमा ल्याउने, एल्बमको रूप दिने अथवा बच्चालाई जन्माएपछि त्यसलाई स्याहार सुसार गर्ने कुरा ठुलो कुरा हुन्छ।
हजुर हजुर एकदम। हजुर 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 एकदम।
तपाईँले आफ्नो सिर्जना त अरू गायक गायिकाहरू मार्फत अगाडि आइसकेको छ, आउँदै पनि छ, अरूले खोजिरहेको छ तपाईँको नाम होइन।
हजुर हजुर एकदम
अब तपाईँलाई आफै पनि अगाडि बढेर काठमाडौँसम्म पुगेर केही गरौँ भन्ने चाहिँ यस्तो भावना पैदा भएको छ कि छैन, अथवा योभन्दा पहिले प्रयास भएको छ कि छैन?
भयो भयो एकदमै। मैले एसएलसी पास गरेपछि चाहिँ म काठमाडौँ छिरेकै हो त्यो बेलामा गएकै।
ए हजुर हजुर, सङ्गीतको लागि?
हजुर हजुर एकदमै सङ्गीतकै लागि म चाहिँ गायकै बन्छु है, अनि चाहिँ गायकै बन्छु, एउटा नाम कमाइसकेका दाईहरू जस्तै म पनि बन्छु भन्ने हिसाबले गएको हो।
ए हजुर हजुर।
तर नयाँ नयाँमा गाह्रो पनि छ सङ्गीत क्षेत्रमा, जस्तो
अलिकति त्यो तपाईँको कथा सुनाउन पुरानो होइन?
थोरै हो। र जिन्दगीमा रमाइलो पनि हुन्छ, दुःख पनि हुन्छ होइन। दुःख चाहिँ हुन्छ, किन नहुनु, मान्छेलाई परिहाल्छ नि, सबैलाई पर्छ। म नि काठमाडौँ गएको थिएँ पहिला चाहिँ मेरो जलजला बनाउनकै लागि गएको थिएँ।
ए हजुर हजुर।
बुवालाई चाहिँ पैसो मागेर चाहिँ काठमाडौँसम्म पुगेको थिएँ। अनि एउटा राकेश सोनी भन्ने हुनुहुन्थ्यो, त्यो बेला एरेन्ज गर्नुहुन्थ्यो, प्रिज्मा रेकर्डिङ स्टुडियोमा बस्नुहुन्थ्यो उहाँ चाहिँ। उहाँले चाहिँ एरेन्ज गर्नुभएको थियो मेरो जलजला। त्यसपछि त्यो चाहिँ गइयो, पैसा बोकेर पनि गइयो घरबाट बाको। पछि उहाँ गएर चाहिँ साथीभाइ र नौलो ठाउँ चिन्दा चिन्दै सबै सकिएछ कि, सकियो, सबै सकियो।
पैसा सकियो। कति लिएर जानुभएको थियो?
अब म चाहिँ 90,000 लगेर गएको थिएँ त्यो बेलाको अवस्थामा।
त्यो बेला, आजभन्दा कति वर्ष पहिले?
त्यो बेला त्यो 65 सालमा, 11 वर्ष अगाडि, 11 वर्ष अगाडि त्यो बेला गएको थिएँ म।
11 वर्ष अगाडि कलाकार बन्ने सपना लिएर काठमाडौँ।
कलाकार बन्ने सपना बोकेरै गएको थिएँ। त्यसपछि चाहिँ साथीभाइ चिन्दा चिन्दै, नयाँ ठाउँ चिन्दा चिन्दै, स्टुडियोहरू चिन्दा चिन्दै पैसा चाहिँ सबै सकियो। सकिएपछि पछाडि चाहिँ बाउलाई पनि फेरि पैसा दिनुहोस् भन्न त सकिएन, गाह्रो हो है, गाह्रो पनि भयो, फेरै फेर माग्ने कुरो पनि भएन। आफै पढ्ने क्रममा थिएँ, अब काम गरेर अब 90 1 लाख उठाउन गाह्रो थियो त्यो बेलामा होइन, गाह्रो पनि हुन्छ।
एकदम।
त्यो बच्चालाई काम पनि कसले दिन्छ, 17 होइन 16-17 वर्षको उमेरमा काम त्यसरी बेसरी दिने कुरो पनि भएन, राम्रो पैसा दिने कुरा पनि भएन। त्यो भएर पनि म चाहिँ त्यसपछि त्यहाँ सकिसकेपछि चाहिँ म आफै कमाएर चाहिँ अलि परिपक्व भइयो भने चाहिँ अब गीत सङ्गीतलाई निरन्तर दिनेछु भनेर चाहिँ म फेरि फर्किएँ।
फर्किनु भयो, घरै फर्किनु भयो?
घरै फर्किएन, उतैतिर धेरै बसेँ म, 2 वर्ष 3 वर्ष कति बसेँ, समथिङ 3 वर्ष जति बसेँ काठमाडौँमा।
ए
त्यसपछि चाहिँ आएर दाङमा चाहिँ होटेल गरेँ, घोराइमै यहीँ जिएम होटेल, जिएम होटेल गरेँ मैले 1 वर्ष।
हजुर हजुर। ए
त्यसपछि फेरि 1 वर्ष यहाँ अटो रिक्सा छ नि त, यो पेट्रोलवाला क्या, त्यो पेट्रोलवाला भर्खरै दाङमा भित्रिएको थियो भर्खर भर्खर।
ए हजुर हजुर।
मैले किन्दा चाहिँ घोराई बजारमा मेरो 37 नम्बरमा पर्थ्यो।
ए सुरु सुरुमै रहेछ।
त्यो किनेर 1 वर्ष दाङमै चलाएँ। त्यसपछि चाहिँ यहाँ पनि त्यति प्रगति गर्न चाहिँ सकेन। नसकेपछि वैदेशिक रोजगारतिर लागियो। मलेसिया गए लगत्तै साङ्गीतिक यात्रा पनि सुरुवात गरेँ मैले चाहिँ।
ए अँ
वहीँबाट अब तलब आउँथ्यो, तलब आइसकेपछि सङ्गीततिरै लागिरहेँ म चाहिँ।
ए अँ, आफ्नो सिर्जना त छँदै थियो होइन?
त्यसरी चाहिँ छँदै थियो एकदम।
अब पछिल्लो चरणमा एल्बमको रूपमा आइसकेका छन् कि अथवा बजारमा के छ?
त्यसपछि चाहिँ पहिला त्यो जलजला चाहिँ दुईचोटि एरेन्ज गरेँ फेरि मैले। पहिलाको त अब त्यो कता गयो कता 65 सालमा 75 सालमा खोज्दा त भेटिने कुरो पनि भएन।
भएन भएन।
अनि त्यसपछि पछि फेरि अर्जुन थापा मगर दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ एरेन्ज गरिदिनु भयो। उहाँले गरेर मार्मिक स्टुडियोबाट चाहिँ बजारमा ल्याएको थियौँ हामीले। त्यसपछि त्यहाँ चाहिँ मार्मिकमा त्यो जलजला गरियो। जलजला गरेपछि चाहिँ जलजला गीत सुनिसकेपछि एकजना जापानमा बस्नुहुन्छ हाम्रो फुवाजु भन्ने, उहाँले चाहिँ पनि मलाई पनि एउटा गीत बनाइदिन पर्यो, म बनाउँछु भन्ने कुरा गर्नुभयो।
ए
त्यसपछि चाहिँ परदेशमै हुनुहुन्छ तपाईँ पनि, परदेशी खाले गीत बनाउनुहोस् भने मैले चाहिँ, अनि हुन्छ बनाउनुहोस् भन्नुभयो। अनि मैले बनाएर शब्द सङ्गीत उहाँलाई सुनाएँ। त्यसपछि राम्रो छ म गर्छु भन्नुभयो। त्यो पनि फेरि मार्मिकबाटै रेकर्डिङ गऱ्यौँ हामीले चाहिँ त्यो जलजला लगत्तै फेरि
ए कस्तो थियो त्यो अलिकति टुक्का भनिदिन सक्नुहुन्छ नि?
हुन्छ। त्यो त्यसमा चाहिँ स्वर चाहिँ पूर्ण बुढा मगर, हाल जापानमा हुनुहुन्छ अहिले चाहिँ, पूर्ण बुढा मगर, पूर्णकला बेसी र अर्जुन थापा मगरको स्वर छ। शब्द सङ्गीत चाहिँ मेरो, अलिकति गुनगुनाउन चाहे। कस्तो रहेछ चिज यो पैसानी, परदेशमै जानी भो बैसानी, मेरै यादमा नरौ धर्केर पर्खी बसे मेरी मायालु, कुनै दिन त आउला फर्केर, पर्खी बसे मेरी मायालु, कुनै दिन त आउला फर्केर। यो चाहिँ केटाको शब्द, यो चाहिँ दोस्रो,
ए तपाईँले दोस्रो, तपाईँको दोस्रो एल्बम होइन?
हजुर यो दोस्रो एल्बम हो।
अब
मेरो सिर्जना भन्दा पनि मेरो सङ्कलन एल्बम चाहिँ पूर्ण बुढा मगरको सेकेन्ड, मेरो चाहिँ दोस्रो प्रस्तुति हो सिर्जना।
अब यसरी अगाडि बढ्दै बढ्दै आएर घरबार कति स्थानमा हो?
अनि घरबार चाहिँ पाँचौँमा पर्छ। त्यसपछि चाहिँ प्रज्वल भान्जाले फेरि अर्को नबजाउ हातका चुराको सङ्गीत बनाउनु भएको थियो उहाँले चाहिँ, सङ्गीत प्रज्वल मगरले गर्नुभयो, त्यसको सङ्गीत उहाँले गर्नुभएको। त्यसपछि शब्द लेख्नुहोस् मामा भन्नुभयो, अनि चाहिँ मैले चाहिँ शब्द लेखिदिएको थिएँ, त्यो पनि थोरै गुनगुनाउन चाहेँ। हे आइयो भन्ज्याङ बरैको बोट्नी र बरैको बोट्नी र छिनमै आउँछु म तिम्रो गोठनिर, नबजाउ हातका चुरा, ए नबजाउ हातका चुरा, चुरा बज्दा समाजले चाल पाए काट्छन् हाम्रै कुरा।
समाजले चाल पाए
बरैको बोटनिर, बरैको बोटनिर, छिनमै आउँछु म तिम्रो गोठनिर, नबजाउ हातका चुरा, ए नबजाउ हातका चुरा, चुरा बज्दा समाजले चाल पाए काट्छन् हाम्रै कुरा।
समाजले चाल पाए
यो चाहिँ प्रज्वल मगर र पिमसरा आले मगरको स्वरमा रहेको गीत, मेरो शब्द सिर्जना, यो तेस्रो एल्बम थियो हाम्रो चाहिँ।
मगरले सङ्गीत। ए हजुर। तपाईँको लाइफमा अथवा जीवनमा यस्तो पनि भयो, यस्तो पनि भयो,
हजुर हजुर। कस्तो
गोड्ने र जाने
ए गोठ्ने र त्यो भएको भन्दा पनि यो हजुरबुवाहरू बुवाहरूले चाहिँ भन्नुहुन्थ्यो क्या त्यस्तो, भन्ज्याङको पिपलनिर चाहिँ थकान राख्ने यो भन्नुहुन्थ्यो नि त। त्यसरी बोट आयो, बोट आएपछि त मिलाउनु पऱ्यो पछाडिको, अनि गोठ चाहिँ मिलाइदिएको मैले चाहिँ।
ए तपाईँले गोठ मिलाउनु भयो होइन? ए
एकदम हजुरबुवा।
कति अहिले गोठ मिलिसकेपछि त अब अलिकति पारिवारिक कुरातिर जाउँ होइन?
हजुर हजुर एकदम।
कति छोराछोरी को को हुनुहुन्छ घरमा परिवार?
मेरो चाहिँ बुवा आमा हुनुहुन्छ, अनि दाइ भाउजू, दाइको चाहिँ एउटा छोराछोरी, अनि म भइहालेँ, अनि मेरो बुढी अनि छोरो।
ए त्यसो भए तपाईँको यो साङ्गीतिक करियरसँगै गोठको करियर पनि अगाडि बढिरहेको छ होइन?
हजुर हजुर। बढिरहेछ, बढाउन पर्यो नि।
अब हाम्रो गायिकाजीलाई पनि मैले अगाडि भनिहालेँ होइन, उहाँको पनि गोठ भइसकेको हो, अब हामीले नै परिचय दिइदियो।
एकदमै एकदमै
अनि भनेपछि कति परिवारमा हुनुहुन्छ तपाईँ, को को हुनुहुन्छ?
मेरो परिवारमा त अहिले अब रोल्पातिर त सासू ससुरा जेठिनी सबै हुनुहुन्छ। अहिले हाम्रो परिवार त तिनजना मात्रै, बुढा म छोरी।
ए यो गोठको कुरा आएपछि होइन, यो छोडेपछि राम्रो होला।
एकदमै। हजुर।
अब यो परिवार जोड्ने र साङ्गीतिक क्षेत्रलाई जोड्ने कुराकानी अलिकति गरौँ, अनि भोलि के गर्ने भनेर तपाईँले के के सोच्नु भएको छ भनेर कुराकानी गरौँ होला। नेताजी, यो साङ्गीतिक क्षेत्रमा लागेका धेरै कलाकारहरू नै देख्छौँ होइन, तपाईँ त यति धेरै खतनपटन नभए पनि हामीले बाहिर अलिक पातलो रूपमा खतनपतन गरेको देखिराखेकै छौँ।
हजुर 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 हजुर
अलि यो सङ्गीत क्षेत्रमा अथवा यो गायन क्षेत्रमा अगाडि बढ्ने बेलामा महिला भएको हिसाबले अथवा परिवारसँग सम्बन्धित भएको हिसाबले तपाईँलाई अप्ठ्यारो के के हुन्छन्?
हजुर हजुर। अप्ठ्यारो त अब अलि अप्ठ्यारो नै हुन्छ विवाहित महिलालाई। अब घरैकाले अप्ठ्यारो नपारे पनि हाम्रो समाज पनि त्यही खालको भएको हुनाले सामाजिक परम्परा रीतिरिवाजलाई पनि ध्यान दिँदै अगाडि बढ्ने क्रममा अलिकति अप्ठ्यारो नै हुन्छ। अब गाउँतिर जाने बेला बुढालाई अब मचाइदिने, तेरो स्वास्नी अब घर फर्केर आउँदिन भन्ने त्यस्तो त्यस्तो अब गाउँमा भइहाल्छ, मचाउने उचाउने मचाउने हुन्छन्। तर त्यस्तो अब रोकावट नै त भएको छैन, अब हल्का फुल्का त भइहाल्छ, अलि दुःख त दुःख नै छ।
ए भन्नाले समाजले तपाईँलाई अलिकति, समाजले परिवारलाई बाधा गरिरहेछ, दिइरहेछ है।
हजुर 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 हजुर
अब तपाईँले के सोच्नुहुन्छ, जस्तो समाजले रोकेको कुरा हो नि त यो त, यो र यसलाई अलिकति न्यूनीकरण गर्न, योलाई पर्दाफास गर्नको निम्ति तपाईँले के सोच्नुहुन्छ?
हजुर हजुर। म अहिले तत्कालै नै केही भन्दिनँ, अब पछि काम गर्दै जाने क्रममा कुनै दिन सफल भइएछ भने त्यतिखेर नै जवाफ।
तपाईँको सफलता नै जवाब एकदम होइन।
हजुर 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 त्यही। हजुर।
अब मैले पूर्णजीलाई यो तपाईँलाई पनि अप्ठ्यारो हुन्छ कि हुँदैन घरमा, घरबाट तपाईँलाई साङ्गीतिक करियरतिर अगाडि बढ्ने बेला?
घरबाट त्यसरी अप्ठ्यारो चाहिँ हुँदैन, आफै मिलाउन पनि पर्छ कति कुरा होइन। घरबाट बुवा आमाले चाहिँ अरू गीतभन्दा पनि जलजला सुन्दा चाहिँ मेरो छोरोले बल्ल बनाएछ, राम्रो छ भन्नुभएको थियो। घरबाट पनि सबैले हौसला दिनुहुन्छ, राम्रो बनाउनुपर्छ, राम्रो गर्नुपर्छ, समाजलाई पनि केही सन्देशमूलक बनाउनुपर्छ भन्ने चाहिँ भन्नुहुन्छ मेरो बुवाले सधैँ।
अब रेजिनाजीको गायिका, तपाईँको सिर्जन होइन, सिर्जन, अब योमा कति म्याचिङ भएको थियो, कस्तो भएको थियो, त्यो आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर हजुर।
तर यो तपाईँले अहिलेसम्म निकालेको त्यो एल्बमहरूमध्ये, गीतहरूमध्ये, बजारमा आएको गीतमध्ये अलिकति हाइलाइट भएको, राम्रो दर्शक श्रोताले मन पराइदिनु भएको, माया गर्नुभएको गीत चाहिँ कुन हो?
हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो। त्यो चाहिँ हाम्रो पाँचौँकै हो, हाम्रो प्रज्वल भान्जा अनि निताजीसँगको सहकार्य फाप्या जस्तो भयो होइन अलिकति।
ए पाँचौँ। ए ए हो निताजी।
एकदमै जे होस् दर्शक श्रोताहरू हाम्रो भगवान रूपी होइन, दर्शक श्रोता नै हो हाम्रो लागि त।
हजुर हजुर हजुर
दर्शक भनेकै भगवान हो।
हजुर
उहाँहरूले जति हेरिदिनु भयो, माया गरिदिनु भयो, त्यति हामीलाई हौसला मिल्ने पनि हो होइन। त्यो हुनाले सफलता, सबैभन्दा सफलता पाएको चाहिँ घरबार नै हो।
ए अनि यसको जस्तै दर्शकहरूले माया मन पराउनु भएको अभिव्यक्ति हुन्छ यसको, आजकल त युट्युब सिउट्युब हेर्ने हुन्छ के अरे होइन,
हजुर हजुर, एकदमै
हजुर
यसको भ्युजरहरू कतिसम्म पुग्यो के भन्न मिल्छ कि होइन?
हजुर, भन्न मिलिहाल्छ, देखिराख्नु भएको छ होला दर्शकहरूले पनि।
एकदमै।
देखेको कुरा भन्न के भएर होइन?
हजुर हजुर, देखेको कुरा भन्नलाई के भयो र, अब हाम्रो 2 महिना जति भयो है सर, अनि बजारमा ल्याएको 2 महिना जति भयो, अनि 4 लाख कतिले हेर्नु भएको छ?
हजुर हजुर, 4,16,468 पुगेको छ।
ए सबै गर्नुभएको रहेछ।
ए पुरै एक एक गनेर एक एक गरेर गर्नुभएको छ नि होइन?
हजुर, कस्तो हुन्छ भने आफूले सिर्जना गरेको गीतहरू चाहिँ कसले कमेन्ट गरिरहेछ होइन, कति भ्यू गइरहेछ, त्यो त अब नहेर्ने कुरै भएन, जसले पनि हेर्नुहुन्छ होइन। त्यस्तै मैले पनि हेरिरहेको थिएँ।
आफ्नो बच्चा जस्तै हो सङ्गीत क्षेत्रमा लागेका मानिसहरूको लागि।
हजुर हजुर, एकदमै त्यो पनि हो। हामीलाई 2 महिनामा त्यति पुग्नु पनि धेरै ठुलो कुरा पनि हो, किनभने म पनि यति बनाइसके पनि त्यसरी राम्रो चाहिँ चलिरहेको थिएन। दर्शक श्रोताहरूले त्यति भ्यू पाउनु भएको थिएन कि फल्ना पनि छ है लेख्ने मान्छे भन्ने चाहिँ। यसपालि चाहिँ उहाँहरू चाहिँ नयाँ भए पनि घरबारले चाहिँ राम्रै घरबार जोडिरहेछ,
यो गीतले परिचय दियो। घरबार राम्रै जोडिरहेछ, अरूको घरबार जोडिरहेछ, तपाईँहरूको त होइन होला नि।
राम्रै जोडिरहेछ, जोडी हाम्रो मित्रता जोडिरहेछ,
अरूको घरबाट
तपाईँहरूको भित्र त
अरूको चाहिँ घरबार जोडिरह होला।
जोडी।
एकदम एकदम जोडिरहेछ, जोडिरहेछ, दर्शकहरूको घरबार जोडिरहेछ।
एकदम एकदम।
हामीले पनि हेर्छौँ, हाम्रो पनि घरबार जोडिन पाऊ जस्तो लाग्छ कहिलेकाहीँ, तर भइसकेपछि जोडिनु कुरा भएन होइन।
हजुर हजुर हजुर, एकदम।
अब हाम्रो आगामी दिनहरूको बारेमा अलिकति छलफल गरौँ है।
हजुर,
हाम्रो निताजीलाई सोधौँ पहिला होइन, जेलपाङमा गएर दोहोरी गएपछि धेरै मानिसहरूले हामीलाई पनि भन्छन् कि निता भनेको को हुनुहुन्छ भनेर।
हजुर हजुर
अब हामीले त्यो साइनो अनुसारको परिचय दिइराखेका छौँ होइन।
हजुर
अब तपाईँको साङ्गीतिक यात्रालाई यसले चाहिँ अलिकति दम दिइरहेछ, हेल्प गरिरहेछ भने अब कसरी अगाडि बढ्नुहुन्छ?
हजुर।
अब सहकार्यको माध्यममा होला, अरू अरू क्षेत्रबाट होला, कसरी अगाडि बढ्नुहुन्छ?
अब के अरे मान्छेले सोचेको सबै कुरा त पुरा पनि हुँदैन। अब अगाडि बढ्नलाई आर्थिक नै हो सबै कुरा। हाम्रो अब सुरुको प्लान त घरबाट टु गर्ने पनि थियो है सर।
ए टु पनि हो।
एकदमै एकदमै। हजुर हजुर,
हजुर, तर अब अहिले नै हामी आर्थिक अवस्थामा सबै नै अलिक कमजोर नै छौँ। प्रज्वल सर पनि उहाँ वैदेशिक रोजगारमै हुनुहुन्छ, उहाँलाई पनि हामी सम्झिन चाह्यौँ यति बेला।
एकदमै एकदमै।
अब उहाँको कमाइ काज कस्तो हुन्छ अनि मेरो कस्तो हुन्छ त्यही अनुसार अब उहाँले त लगानी गर्ने कुरा भएन, शब्द दिने हो। बेला बेलामा फेरि साटो पनि खाइदिनुहुन्छ है।
ए हो, त्यस्तो खतरा हुनुहुन्छ?
रेकर्ड गर्ने क्रममा अलि ढिला भयो भने अब म दिन्न गीत भन्नुहुन्छ कि
ए त्यो चाहिँ तपाईँलाई अलिकति छिटो गरोस् भन्ने हेतु होला होइन सर?
तपाईँहरू।
हो, त्यो चाहिँ कस्तो हुन्छ भने कसैले सिर्जना मागिसक्यो भने भोलि अर्कोले माग्दा दिने त हुँदैन, त्यही सिर्जनालाई दिन मिल्दैन।
खै सर।
जस्तो आफूले सिर्जना गरिसकेको चिज गर्छु भन्नलाई त दिन पर्यो, तर सिर्जना नमरोस् भन्ने हो मेरो चाहिँ होइन, चाहिँ जीवन्त होस्, नमरोस् भन्ने हो।
सिर्जनाको जीवन्त होस्, जीवन होस् भनेर।
हजुर
अब रेजिनाजीले पनि अलिकति अभावका साथ सिर्जनाहरूलाई बचाउनुपर्छ भन्ने कुरा राख्नुभयो।
हजुर हजुर हजुर
हजुर हजुर
अब मैले तपाईँहरूलाई ठ्याक्कै ठ्याक्कै सोधेँ है,
ल
हजुर
दुवैजनालाई एकदम सती भन्दा पनि ठेटमा सोधेँ।
हजुर।
अब पूर्ण यात्रीजीको आगामी योजना, जस्तो वैदेशिक यात्राको कुरा त आफ्नो ठाउँमा छ, आफ्नो पेसा त छँदैछ, यो साङ्गीतिक करियरलाई बढाउनको निम्ति के के सोच्नु भएको छ?
हजुर हजुर, छँदैछ, बढाउने हो साङ्गीतिक करियरको लागि चाहिँ अब छँदैछ। वार्षिक केही नभए पनि एउटा चाहिँ बजारमा गीत फाल्नपर्छ भन्ने हो विचारले। म जहाँ भए पनि विचार बोकेर चाहिँ हिँडिरहेको हुन्छु, समाजलाई केही सन्देश दिनपर्छ भन्ने हिसाबमा चाहिँ हिँडिरहेको हुन्छु। गीत सङ्गीतबाट, अरूबाट नसके पनि गजलहरू गीतहरूबाट चाहिँ म दिइरहने गर्छु। र मेरो गजलहरू थुप्रो छ, 150 भन्दा धेरै गजलहरू पढ्न सक्नुहुन्छ। मेरो पेज पनि छ पूर्ण मगर यात्री, सर्च गर्नुभयो भने त्यहाँ मेरो 1 नम्बरदेखि सबै गजलहरू पढ्न सक्नुहुन्छ।
अब तपाईँले सम्झेको एउटा गजल हामीलाई सुनाइदिन सक्नुहुन्छ?
हजुर, गजल त थुप्रो छ, झ्याप्पै हुँदैन, म निकालेर पढ्छु है त। मैले जति मेरो देशलाई कसले माया गरे होला र जस्तो लाग्छ कि, तर माया त सबैले गर्छ आफ्नो देशलाई होइन।
एकदम।
त्यसैलाई चाहिँ म सुनाउन चाहन्छु। क्रम सङ्ख्या 10 को गजल हो यो।
हजुर।
सुनाऊ है त।
हजुर।
देशको लागि युद्ध गरी मर्नेलाई सलाम, देशको लागि युद्ध गरी मर्नेलाई सलाम, देशको नाश होइन विकास गर्नेलाई सलाम, देशको लागि युद्ध गरी मर्नेलाई सलाम, देशको नाश होइन विकास गर्नेलाई सलाम। जस्तो सुकै दुःख कष्ट पीडा सहेर पनि, जस्तो सुकै दुःख कष्ट पीडा सहेर पनि देशलाई निकास दिन जङ्घार तर्नेलाई सलाम, देशको नाश होइन विकास गर्नेलाई सलाम। मातृभूमि नेपाललाई युगौँ युग बचाउन, मातृभूमि नेपाललाई युगौँ युग बचाउन आफ्नो रगत दिन अघि सर्नेलाई सलाम, देशको नाश होइन विकास गर्नेलाई सलाम, देशको लागि युद्ध गरी मर्नेलाई सलाम। देशको गाउँ बस्ती सहर एकतामा ल्याउन, देशको गाउँ बस्ती सहर एकतामा ल्याउन जनचेतनाको बिगुल छर्नेलाई सलाम, देशको नाश होइन विकास गर्नेलाई सलाम, देशको लागि युद्ध गरी मर्नेलाई सलाम। युके लन्डन जापान भारत कोरियाको होइन, युके लन्डन जापान भारत कोरियाको होइन, नेपालकै संस्कृति मन पर्नेलाई सलाम, देशको नाश होइन विकास गर्नेलाई सलाम, देशको लागि युद्ध गरी मर्नेलाई सलाम, देशको नाश होइन विकास गर्नेलाई सलाम, देशको नाश होइन विकास गर्नेलाई सलाम।
देशको लागि युद्ध गरेर मर्नेलाई सलाम, हैन?
हजुर, एकदमै एकदमै
तपाईँले युद्ध आफ्नो पृष्ठभूमिलाई सम्झेर लेख्नु भएको गजल, यो देशलाई समर्पण गरेर लेख्नु भएको गजल, विकास र उन्नति अनि समाजको सामाजिक रूपान्तरणको बारेमा लेख्नु भएको गजल एकदम खुसी लाग्यो।
एकदमै एकदमै
तपाईँको गजल यात्रा पनि अगाडि बढ्दै जाओस्, होइन?
धन्यवाद।
खास गरेर परदेशमा गएपछि नेपाल आमाको सम्झना धेरै हुन्छ, होइन?
एकदमै एकदमै
तपाईँले त्यही देशको त्यही आमाको सम्झना गरेर आफ्नो सिर्जनाहरू गर्नुहुन्छ।
हजुर
अब मैले अलिकति तपाईँले के भन्यो भने यो नेपालको राजनीतिक अस्थिरता छ, अझ नेपाली जनताहरू स्वाभिमानी भन्दा पनि अलिकति राष्ट्रघाती जस्तो देखिन गएका छन्।
हजुर
तपाईँको अर्थमा तपाईँको गीतले भन्ने सन्देशहरू यसको बारेमा के छ?
हजुर हजुर एकदमै।
राष्ट्रियताको बारेमा, देशको राष्ट्रियताको बारेमा।
त्यसरी हामीले रेकर्ड त गरेनौँ। यो कालापानी र नालापानी हुँदा पनि मैले एउटा गीत सिर्जना गरेको थिएँ, शब्द सङ्गीत होइन, प्रज्वल भान्जाले गाउनुभएको थियो। म चाहिँ कस्तो लाग्छ भने कलाकार साहित्यकार भनेको कुनै पार्टीको हुँदैन के, त्यहाँ जसलाई पनि दबाब दिन सक्छ।
एकदम एकदम।
हामीले चाहिँ गजल गीतबाटै दबाब दिने हो, त्यस्तो लाग्छ। तर हो, जनक्रान्ति गर्नुभयो पहिले होइन, हाम्रो नेताजीहरू गर्नुभयो, धेरै परिवर्तन पनि ल्याउनु भयो। तर फेरि अहिले उहाँहरूको प्रवृत्ति देख्दा चाहिँ कस्तो लाग्छ भने मलाई फेरि सामन्तीतिर ढल्किरहनु भएको छ कि उहाँहरू फेरि त्यही सामन्तवादलाई बनाइरहनु भएको छ। अस्ति भर्खरै पनि रोल्पा गइयो, प्रोग्राममा गइयो होइन, त्यहाँको चाहिँ मलाई के ठिक लागेन भने मैले वहीँ पनि भने हो धेरै साथीभाइहरूलाई, जस्तो राजा कप भनेर तपाईँहरूले कहिले सुन्नुभएको थियो?
हजुर हजुर।
थिएन थिएनन् नि होइन।
हजुर हजुर।
अहिले चाहिँ माओवादीले धेरै राम्रो गरे हो, तर पछिल्लो क्रममा के गर्यो भने राष्ट्रपति कप, अहिले गाउँ गाउँमा अध्यक्ष कप हेर्नुहोस्। अध्यक्ष भनेको के त? व्यक्ति होइन त, सामन्ती प्रथा नै भयो नि त्यो पनि। त्यो चाहिँ मलाई अलि मजा लाग्दैन, त्यो भएर पनि म घोचपेच चाहिँ गरिरहन्छु आफ्नो ठाउँबाट।
ए होइन होइन, तपाईँले अगाडि पनि भन्नुभयो यो कलाकार अथवा साहित्यकार सर्जक भनेका प्रतिपक्ष मेरो नजरमा राष्ट्रपतिको विरुद्धमा बोल्ने मानिसहरू हुन्।
हजुर एकदमै एकदमै एकदमै
त्यो चाहिँ नारा जुलुस लाएर पछाडि हिँड्नेहरूलाई कहिलेकै पनि सर्जक भनिँदैन।
हजुर हजुर एकदमै
मेरो अर्थबाट एकदम खुसी कुरा गर्नुभयो। अब अलिकति तपाईँले अगाडि जोड्नु भएको थियो राष्ट्रियताको कुरा, जस्तै कालापानीको बारेमा, त्यो कालापानीको बारेमा गीत लेख्नु भएको छ तपाईँ?
एकदमै मलाई पनि हजुर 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 एकदमै शब्द सङ्गीत हामी चाहिँ प्रज्वल भान्जाले गाउनु भएको छ, किबोर्डमा चाहिँ उहाँले गाउनु भएको छ, युट्युबमा पनि छ त्यो भेटिन्छ।
अब आफ्नो समाजलाई माया गर्दा गर्दै देशलाई माया गर्ने एउटा पाटो पनि थियो, त्यो भएको हुनाले त्यो मायाको गीत पनि गाउन।
एकदमै देश नरहेसम्म हामी कहाँ रहन्छौँ र होइन, देशलाई बचाउनुपर्छ, माया गर्नुपर्छ सबैले, राम्रो तरिकाले सबैको विकास होस् र सबैको हित होस् भनेर चाहिँ हामी लाग्ने हो जहिले पनि होइन। त्यसरी अब अरूको नाश होस् कुभलो होस् त्यस्तो चाहिँ कहिल्यै नचिताम होइन।
हजुर हजुर।
त्यही हो, धन सम्पत्ति सबै थुपारेर पनि मर्दा जाने चाहिँ केही होइन, चाहिँ हामी बाँच्दासम्म समाजलाई केही अलिकति राम्रो कुरा दिउँ न भन्ने चाहिँ हो मेरो विचार चाहिँ।
रित्तै रित्तै।
माओवादी एमाले र काङ्ग्रेस ठुलो पार्टी, माओवादी एमाले र काङ्ग्रेस ठुलो पार्टी, हेर यिनलाई देश लुटिँदा मतलब छैन साथी, उठ्नु पर्छ युवा हो, उठ्नु पर्छ युवा हो, जुट्नु पर्छ युवा हो, अब देश बचाउन जुट्नु पर्छ युवा हो, अब देश बचाउन उठ्नु पर्छ युवा हो। धन्यवाद।
अब कालापानी जोगाउन उठ्नुपर्छ युवा हो। तपाईँले धेरै धेरै धन्यवाद, देशलाई सम्झिनुभयो।
एकदम
सर्जकहरूले यसरी नै सम्झ्यो भने देश रहन्छ। नेताजीतिर जाउँ अब। हाम्रो कुराकानी रोचक यसो दिनभरि गरौँ जस्तो लाग्छ होइन।
हजुर
अहिले तपाईँ चाहिँ देशलाई माया गर्ने, पूर्णजीले पनि देशलाई माया गर्ने अवसर हामी सबैजनालाई दिनुभयो।
हजुर
तपाईँले पनि एउटा जनवादी गायिका पनि भन्नुभएको थियो अगाडि, जनताको गायिका, जनकलाकार भनेर भन्थे है।
हजुर हजुर हजुर
त्यो जनकलाकारको नाताबाट यो देशलाई सम्झिने एउटा गीत गाएर सुनाउन पाए राम्रो हुन्थ्यो होला होइन?
हुन्छ हुन्छ। म उति बेलाकै अब जनयुद्धकालमा हुने बेला सुनेको एउटा गीत एकदम मन पर्थ्यो। परदेश जानुभएका दाजुभाइहरूलाई यो देशको माया बोकेको एउटा गीत थियो, त्यही गाएर सुनाउन चाहन्छु।
अवश्य।
स्वदेशमा काम नपाएर विदेश जाने दाजुभाइलाई गोर्खे बहादुर कान्छा भनी, गोर्खे बहादुर कान्छा भनी हेला होचो हुनेहरूलाई यो देशको मायाले फर्क भन्दैछ, यो देशको मायाले फर्क भन्दैछ स्वदेशमा। हजुर
नेताजी, मलाई पनि विदेश गएर फर्केर आउँ जस्तो लाग्यो एकछिन। हाम्रो पूर्ण यात्रीलाई प्रज्वलजीलाई गाइदिएको जस्तो पनि लाग्यो होइन।
हजुर हजुर
यहाँ आउनुभयो भने तिनैजनाको कति राम्रो जम्थ्यो होला साङ्गीतिक करियर होइन।
हुन्छ।
हजुर
अब अन्तिमतिर गइसकेका छौँ हामी है।
हजुर।
अब मैले पूर्णजीलाई बिदा माग्नुभन्दा अगाडि केही तपाईँले भन्नुपर्ने केही छुटाएका कुरा छन् भने राखिदिनु होला भनेर अनुरोध गर्छु होइन।
त्यस्तो छुटाउनु भए त केही पनि छैन, सबै राम्रै छ। सबैलाई त्यही भन्न चाहन्छु म, देशलाई माया गर्नुपर्छ, बचाउनुपर्छ, सबै मिलेर देशको प्रगति गर्नुपर्छ। देशमा आन्दोलन गर्ने, टायर बाल्ने चाहिँ मलाई मन पर्दैन। म फिटिक्क युवा भए पनि मलाई मन पर्दैन। म टायर बाल्ने ठाउँमा पनि जान्न, नेपाल बन्द गर्ने ठाउँमा पनि जान्न। नेपाल बन्द गर्दा त सबै नेपालीलाई नोक्सान हो नि, होइन? त्यो भएर हाम्रो उच्च ओहदामा बसेका सबै नेताजीहरूले पनि सबै बुझिदिन पर्यो, होइन? अब सामन्त्यतिर होइन कि अब
टायर बाल्ने स्थिति पैदा नगरिदिउन्।
नहोस्, नहोस्, त्यो नहोस्, राम्रोसँग सबैलाई समेटेर सबै नेपालका जात जातिहरूलाई त्यो छ। घरबार जस्तै हाम्रो दर्शकहरूले निकै माया गरिदिनु भएको छ, यसरी नै फेरि अर्को मेरो शब्द सङ्गीतमै आउँदैछ अर्को गीत, रमेश बिडिआर र पिम्सरा आलेले गाउनु भएको छ। त्यो गीतलाई पनि एकदमै माया गरिदिनु हुनेछ, यस्तै घरबार जस्तै भन्न चाहन्छु।
अब नेताजीलाई मैले यसरी नै सोधेँ,
केही पनि छैन मेरो, सरले पनि भनिसक्नुभयो। अब मेरो त अब लगभग लगभग पहिलो हुन त पहिलो अब मैले आदरणीय दाई महेश आर्य दाईको गीत गाएको थिएँ, मुटु मेरो नचिरा पारी भन्ने। तर अब बजारमा ल्याउने क्रममा अब घरबाट पहिलाचोटि हामीले बजारमा ल्यायौँ, अब माया गरिदिनु भएको छ। त्यसै गरी अब मुटु मेरोलाई पनि अब माया गरिदिनु भएकै छ। यसै गरी अब मलाई माया गरिदिनु होला। म एकचोटि सम्पूर्ण यो घरबार गीतको घर परिवारलाई सम्झिन चाहन्छु। स्मृति तिमिल्सिना गुरुआमा, अनि त्यसपछि यसै गीतमा अभिनय गर्नुभएको थियो नरेन्द्र आचार्य लर्कु, अनि एलिना राईमाझी, अनि त्यसपछि यो घरबारको गायक प्रज्वल मगर, अनि सर्जक यहीँ हुनुहुन्छ मसँगै, आज भाग्यले भेट भएको छ उहाँलाई।
उहाँलाई अझै धेरै सम्झिनु भएको छ।
हजुर, उहाँलाई अझ विशेष सम्झेको छु। अनि लगायत सम्पूर्ण हाम्रो ए हजुर हजुर, अनि लगायत अरू कोही छुट्नु भएको छ र सर?
अर्जुन थापा मगर दाईलाई पनि होइन, सबै सहयोगी दाताहरूलाई सम्झन चाह्यौँ, होइन?
हजुर हजुर, विशेष गरी सहयोगी दाताहरू अनि लगायत सम्पूर्ण हाम्रो भगवान रूपी आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै हामी नमन गर्न चाह्यौँ यहीँदेखि।
एकदमै एकदमै नमन गर्न चाह्यौँ।
त्यही हो।
आगामी दिनहरूमा पनि त्यसरी नै माया गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ हामी अगाडि बढ्नेछौँ, होइन?
हजुर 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 साथ हजुर हजुर
उहाँहरूकै साथ सहयोगले नै हामीलाई हौसला प्रेरणा मिल्नेछ र त्यसलाई हामी शिरोधर गर्दै अगाडि बढ्नेछौँ।